दर्शकवृन्द नमस्कार। एका बिहानै आयो नसोचेको खबर। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री लेखकलाई ठुलो झड्का। दर्शकवृन्द, जाँचबुझ आयोगले लियो प्रधान सेनापति सिग्देलसँग बयान। अब ओली र लेखकको बाँकी, कहिले हुन्छ त बयान? आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, मलाई नदेख्ने बित्तिकै मुक्का मुक्की कुरा आउँछ, म त्यस्तो होइन, सुदन गुरुङको भनाइ। आखिर किन यस्तो भने त? आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, किन एक ढिक्का रहेन ओली समूह? आउनु यसमा सम्पूर्ण जानकारी। सरकारसँग वार्ता गर्न प्रसाई समूहले बनायो 3 सदस्यीय टोली। मधेसका मुख्यमन्त्री यादवले गरे मन्त्रीपरिषद विस्तार, 2 मन्त्रीले लिए शपथ। दर्शकवृन्द, जेनजीका माग समाधान गर्न नसके सरकारको औचित्यमाथि प्रश्न उठ्छ, मन्त्री कुलमान घिसिङको भनाई। अबको निर्वाचनपछि बन्ने सरकारको नेतृत्व गर्ने गरी अगाडि बढ्नुपर्छ। दर्शकवृन्द, सङ्कटका सारथी प्रदीप गेवालीको विद्रोहले केपी ओली ठुलो सङ्कटमा र निर्वाचन पर्यवेक्षण गर्न 27 राष्ट्रिय र 4 अन्तर्राष्ट्रिय संस्थाले पाए अनुमतिबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भदौ 23 र 24 गतेको जेनजी आन्दोलन क्रममा भएको दमन र हिंसात्मक घटना छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले प्रधान सेनापति अशोक राज सिग्देलसँग बयान लिएको छ। गौरीबहादुर कार्कीको अध्यक्षतामा रहेको आयोगले सोमबार सिग्देल लगायत सैन्य अधिकारीसँग बयान लिएको आयोगका सदस्य तथा प्रवक्ता ज्ञानराज शर्माले जानकारी दिएका छन्। दर्शकवृन्द, सुरुमा सेनाले आयोगमा बयान नदिने बताएको थियो। उसले आफ्नै सैन्य कानुनभन्दा बाहिर सेनाले बयान नदिने उसको अडान थियो। तर सोमबार भने सिग्देलले उच्च सैन्य अधिकारीसँगै आयोगमा बयान दिएका हुन्। भदौ 23 र 24 गते जेनजी आन्दोलन क्रममा 72 जनाको मृत्यु भएको थियो भने 2000 भन्दा धेरै घाइते भएका थिए। यसै क्रममा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायत सरकारी भवनहरू मात्र नभएर पार्टी केन्द्रीय कार्यालय, नेताहरूका निजी निवास तथा व्यावसायिक प्रतिष्ठानहरूमा आगजनी तथा लुटपाट भएको थियो। दर्शकवृन्द, त्यसै क्रममा 84 अरब रुपियाँ बराबरको क्षति भएको सरकारी अध्ययनले जनाएको छ। आयोगले सेनासँग बयान लिएसँगै अब उसले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकसँग मात्र बयान लिन बाँकी रहेको छ। एमाले अध्यक्ष ओलीले आयोगमा बयान दिन इन्कार गरिरहेका छन्। लेखक भने बयान दिन सकारात्मक रहेको बताइएको छ। अब तुरुन्तै यिनीहरूको बयान लिएर जेलमा कोच्छन् या जाँदैनन्, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको उपाध्यक्ष प्रदीप गेवालीले केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिएपछि अध्यक्ष केपी शर्मा ओलीको समूह सङ्कट चुलिएको छ। एमालेको 11औं महाधिवेशन एकताको महाधिवेशन भनिए पनि गेवालीले ओलीको साथ छोडेर केन्द्रीय सदस्यमा मात्रै उठ्ने निर्णयले ठुलो हलचल ल्याएको छ। नेपाली काङ्ग्रेस एमाले गठबन्धन बन्दा होस् या अन्य राजनीतिक परिवर्तनहरूका मा ओलीका वैचारिक र दरिलो सारथी रहेका गेवालीले साथ छोड्नुले ओलीलाई सङ्कटको बेला समस्या पर्ने स्थिति देखिन्छ। जुनसुकै सङ्कट पनि अध्यक्ष ओलीको प्रतिरक्षामा उत्रिँदै आएका गेवाली अध्ययनशील नेता हुन्। उनी नेतृत्वको रक्षामा खरोसँग उत्रिन्थे। एमाले सङ्गठन निर्माण, खास गरी नेता कार्यकर्ता सैद्धान्तिक र वैचारिक प्रशिक्षण उनको ठुलो योगदान छ। पार्टी स्कुल विभाग मार्फत उनले नेता कार्यकर्तामा विचार सिद्धान्तको धार लगाउने गर्थे। निरन्तर प्रशिक्षण भएन भने नेता कार्यकर्ता भुत्ते हुने बताउँदै आएका उनले देशभर पुगेर पढाउने गरेका थिए। दर्शकवृन्द, जुनसुकै विषयवस्तुलाई तार्किक र बौद्धिक रूपमा जवाब दिने उनी ओलीका अनेकन गल्तीमा शालीन शैलीमा प्रतिरक्षा गर्थे। एमालेको महत्त्वपूर्ण दस्तावेज लेखा र सहमतिका बुँदा निर्माण काम समेत उनले गर्थे। तर ओलीले महासचिव शङ्कर पोखरेललाई नै दोहोऱ्याएपछि गेवालीको मन फाटेको छ। उनले फाटेको मनसहित केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएका छन्। यो सँगै दर्शकवृन्द, ओलीलाई ठुलो झड्का लागेको छ भने प्रधानमन्त्री पद गएको 3 महिनाभित्रैमै अध्यक्ष पद पनि जाने पक्का पक्की देखिएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले 11औं महाधिवेशन अन्तर्गत आज दिनभर जसो उम्मेदवार दर्ता क्रम चल्यो। अध्यक्ष पदमा अहिलेका अध्यक्ष केपी शर्मा ओली, अहिलेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल उम्मेदवारी परेको छ र उनीहरूबीच प्रतिस्पर्धा हुने निश्चित देखिन्छ। अध्यक्ष ओलीले वरिष्ठ उपाध्यक्ष पोखरेलले प्यानलले बनाएर पदाधिकारी प्रतिस्पर्धा गर्न लागेका हुन्। दुवैतर्फबाट विभिन्न पदमा उम्मेदवारी दर्ता भएका छन्। उम्मेदवारी दर्तासँग आइपुग्दा अध्यक्ष ओली समूह एक ढिक्का रहन सकेन। कृष्णगोपाल श्रेष्ठ, रघुजी पन्त लगायत नेताहरू अध्यक्ष ओली समूह छाडेर पोखरेल समूह तथा स्वतन्त्र ढङ्गले उम्मेदवारी दर्ता गर्नु पुगेका छन्। दर्शकवृन्द, इच्छा लागेको पदमा उम्मेदवारी दर्ता गर्न नपाएकोमा नेता प्रदीप ज्ञवाली नेतृत्वसँग असन्तुष्टि छन्। उनलाई ओली समूहबाट उपाध्यक्ष पदमा उम्मेदवार बनाउने भनिए पनि मानेनन्। केन्द्रीय सदस्य पदमा मात्रै उम्मेदवारी दिएका छन्। दर्शकवृन्द, ज्ञवालीले मनाउन नेताहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ मात्र होइन, अध्यक्ष केपी शर्मा ओली पनि लागेका थिए। नेता पद्म अर्यालका अनुसार ज्ञवाली अध्यक्षबीच संवाद पनि भएको थियो। नेता ज्ञवालीका स्वकीय सचिव खेमराज ज्ञवालीले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी परेको बताए। उहाँले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिनुभएको छ। उनले भने नेताहरूसँग संवाद भने भइरहेको छ। निर्वाचन आयोग अध्यक्ष विजय सुब्बाका अनुसार उम्मेदवारी दर्ताको समय सकिसकेको छ। यस्ता घटनाक्रमले ओलीको समूह एक ढिक्का नरहेको देखिएको छ भने हार्ने पक्का पक्की भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनका अगुवा मध्येका एक सुदन गुरुङले आफू लड्ने र भिड्ने बाहेकको कुरा गर्ने मान्छे नभएको बताइँदा आफूले कुनै पनि नेताले अहिलेसम्म नपिटेको बताएका छन्। कान्तिपुर टेलिभिजन फायर साइडमा कुरा गर्दै उनले लड्ने भनेको प्रतिस्पर्धा गर्ने कुरा भएको बताउँदै भने, मलाई देख्ने बित्तिकै मुक्कामुक्की कुरा आउँछ, तर म त्यस्तो त होइन नि, तर म जस्तो सुकै भ्रष्ट नेतालाई पनि धम्काउन तयार छु। उनले आफूहरूलाई गिराउने नेताहरू जुन हदसम्म पनि जान तयार भएको समेत बताएका छन्। 12को सिमाना स्थित एमाले नेता किसान छिरेर घरमै छिरेर धम्क्याउनु भएको होइन भन्ने प्रश्न उनले भने, उहाँहरू गाउँलेहरूलाई त्रासित बनाउनु भएको रहेछ, चुन चुन कर मारुङ्गा भनेर भिडियो निकाल्नु भएको रहेछ, घर घरमा मान्छे पठाएर थर्काउनु भएको रहेछ, यस्तो नगर्नुहोस् भनेर भन्न नपाउने हामीले। कान्तिपुर फायर साइडमा कुराकानी गर्दै गुरुङले संविधान संशोधन गर्नका लागि संसद पुनर्स्थापना गर्न सकिने विषयमा पनि आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले भने, संसद बिउताएर हाम्रो एजेन्डा पास गरेर चुनावको मिति घोषणा गरेर त्यो संसद विघटन गरेर बल्ल नागरिकको सरकार बनाएर हामी जान सक्ने पक्षमा छौँ। उनले यो अन्तिम विकल्प भएको र यो काम गर्नका लागि दलका नेताहरूको विश्वास नभएको बताउँदै प्रतिनिधि सभा र राष्ट्रिय सभा आफूहरूलाई 70% हिस्सा दिनुपर्ने उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारसँग वार्ता गर्नका लागि दुर्गा प्रसाई नेतृत्व राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले 3 सदस्यीय समिति गठन गरेको छ, जसमा महाअभियानका केन्द्रीय सचिव प्रेमदेव लिम्बूलाई वार्ता समिति संयोजकको जिम्मेवारी दिएको छ। त्यसैगरी सदस्यहरू देवी प्रसाद सङ्ग्रौला र प्रेम थापा मगर रहेका छन्। महाअभियानका अध्यक्ष प्रसाईले सोमबार एक विज्ञप्ति निकाल्दै वार्ता समिति गठन गरेको बारे जानकारी गराएका छन्। आइतबार मात्रै सरकारले आगामी 2 पुसमा हुने छलफलका लागि वार्ता टोलीको नाम टुङ्गो लगाएर पठाउन भन्दै महाअभियानले पत्रचार गरेको थियो। दर्शकवृन्द, त्यसपछि वार्ता टोली टुङ्गो लगाएको प्रसाईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रसाई समूहले यसअघि विभिन्न 27 बुँदे माग राख्दै सरकारलाई ज्ञापन पत्र बुझाएको थियो। दर्शकवृन्द, ती विषयमध्ये तत्कालै समाधान गर्न सकिने विषय तथा मागहरू सम्बन्धमा वार्ता गर्नका लागि सञ्चार मन्त्री जगदीश खरेल संयोजकत्व आन्तरिक सहजीकरण तथा समस्या समाधान समिति गठन गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले मन्त्रीपद विस्तार गरेका छन्। मुख्यमन्त्री यादवको सिफारिस नियुक्ति भएका दुई मन्त्री सोमबार प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। सोमबार साँझ लोकतान्त्रिक समाजवादी पार्टी नेपालकी रानी शर्मा तिवारीले शर्मा शिक्षा तथा संस्कृति र माओवादी केन्द्रका जवाहरलाल कुशवाहाले ऊर्जा, सिँचाइ तथा खानपानी मन्त्रीको रूपमा शपथ लिएका छन्। यस्तै बिना विभागीय मन्त्रीको रूपमा रहे काङ्ग्रेस जङ्गीलाल राईले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कनिष पटेलले उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको जिम्मेवारी पाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले जेनजीका माग समाधान गर्न नसकेको वर्तमान सरकारको औचित्यमा प्रश्न उठ्ने बताएका छन्। उजालो नेपाल पार्टीको काभ्रे जिल्लाको भेलामा जेनजीले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै मन्त्री घिसिङले सरकारसँग सम्झौता भएकोले जेनजी आन्दोलन जनआन्दोलन मान्यता प्राप्त भइसकेको बताएका छन्। वर्तमान सरकार जेनजी आन्दोलन पछिको परिस्थितिमा बनेको बताउँदै उनले जेनजी आन्दोलनमा सहभागी भएकै आधारमा कसैलाई प्रहरीले दुःख दिने कार्य भए सरकारकै औचित्यमाथि समेत प्रश्न उठ्ने उनले बताएका छन्। मन्त्री घिसिङले सोमबार युवाहरूले काभ्रेमा बुझाएको ज्ञापन पत्रमा समेटेको धेरै विषयमा सरकारसँग सम्झौतामै समेटेको उल्लेख गर्दै बाँकी विषयहरू कार्यान्वयन चरणमा रहेको जानकारी दिएका छन्। उज्यालो नेपाल पार्टी अघोषित नेतृत्वमा रहेका घिसिङले दिनरात नभनी सक्रिय भएर उज्यालो काभ्रे बनाउने अभियान सञ्चालन गर्न पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। छोटो समय भए पनि असम्भव छैन। अहिलेको सरकार मात्र होइन, आगामी निर्वाचनपछि बन्ने सरकार कस्तो हुन्छ भन्ने मुख्य विषय हो। मन्त्री घिसिङले भने निर्वाचनपछि सरकारको नेतृत्व उज्यालो नेपाल पार्टीले गर्नुपर्ने पनि उनको धारणा रहेको छ। जेनजी आन्दोलनमा सहभागी भएको वा सहभागी नभएकै आधारमा पनि प्रहरीले दुःख दिने, धरपकड गर्ने, झुटा मुद्दामा फसाउने कार्य भइरहेको भन्दै त्यसको अन्त्य वर्तमान सरकारले नगरे पुनः जेनजी युवाहरू आन्दोलनमा उत्रिने चेतावनीसहित पनौती नगरपालिका 2 का श्याम तिमल सेनाले ज्ञापन पत्र बुझाएका थिए। उज्यालो नेपाल पार्टीमा हाल काभ्रे जिल्लाबाट 4 जना केन्द्रीय सदस्य रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन निम्ति 27 राष्ट्रिय र 4 अन्तर्राष्ट्रिय संस्थाले निर्वाचन पर्यवेक्षण गर्न अनुमति दिएको छ। आयोगले जारी गरेको सूचना बमोजिम पेश भएका ती संस्थाहरूले सोमबार निर्वाचन पर्यवेक्षण गर्न अनुमति दिएको जनाएको छ। निर्वाचन पर्यवेक्षण निर्देशिका 2079 बमोजिम प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को पर्यवेक्षण गर्न 44वटा राष्ट्रिय र 5वटा अन्तर्राष्ट्रिय संस्थाबाट निवेदन प्राप्त भएको थियो। पर्यवेक्षणका लागि आवेदन गरेका संस्थाहरूले निर्वाचन पर्यवेक्षण निर्देशक 2079मा तोकिएको आधार र प्रक्रिया पुरा गरेका संस्थाहरूले पर्यवेक्षण गर्न अनुमति दिने गरी निर्णय भएको आयोगले जनाएको छ। निर्वाचन पर्यवेक्षण निर्देशिका बमोजिम आवश्यक पर्ने कागजात पेश नगरेका संस्थाहरूले 5 दिनभित्र थप कागजात पेश गर्न पत्राचार गरिएको पनि आयोगले जनाएको छ।